एउटा महान आमा जसले आफ्नै बुहारीको विवाह गरिदिन्। छोरा योगेशलाई कोरोनाले प्रदेशबाट परमधाम लगियो। लाससम्म देख्न नपाउनुको पीडा आलै छ। पीडा जे जति भए पनि सानै उमेरमा एकल भएकी मुना किन एक्लो बस्ने? सबै परिवारको सल्लाह भयो, सहमति भयो। त्यसपछि आमाले बुहारीलाई छोरी बनाएर अन्माइदिन्। मुना दाहाल भट्टराईले परिवारकी बुहारीबाट छोरी बनिन् र न्यौपाने परिवारकी बुहारी भएकी छिन्। हामीले मुनातिर प्रश्न नजरले पनि हेऱ्यौँ। उनका आँखा र अनुहारको चमकले भनिरहेको थिए कि म खुसी छु। श्रीमती मरेपछि श्रीमान पनि एकल बस्दैनन् नि। यो भिडियोले एक्लोपनको शिकार हुन दिँदैन। यो भिडियोले समाजमा केही अधेराहरू चिर्नेछन्। पुरा भिडियो हेर्नुहोला।
दिदी दुईटी छोरी भए, दुईटा ज्वाइँ हुनुभयो। पहिले बुहारी थियौ, अब बहिनी भयो आजदेखि भनेर ढोग्दा पकाउन छुटाइन्। टिका लाउन जाँदै म पनि रोएँ। मुना दाहाल बुहारीको, मेरो चाहिँ मुनादेवी भट्टराई, नाम पनि एउटै भगवान्ले जुराएको होला।
कुन छोरीको माया धेर लाग्छ आमा, तपाईँले पाएको छोरी कि बुहारी छोरीको?
होइन, दुईवटीकै माया लाग्छ, उस्तै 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 हो, छुट्याउनु बुहारी न छोरी एउटै हो, सबै एउटै एउटै सोच्नुपर्छ।
ए दुई, त्यो त छुट्याउनु पनि हुँदैन नि त। एउटै।
मेरो चाहिँ मुनादेवी भट्टराई, नाम पनि एउटै भगवान्ले जुराएको होला।
आज के भन्नुहुन्छ तपाईँको छोरी, आजभन्दा पहिलेको बुहारी अहिलेको छोरी चाहिँ विवाह गरेर जाँदाखेरि के भन्नुहुन्छ अहिले चाहिँ?
बिहा गरेर जाँदा कति नराम्रो लाग्यो, कति रोयो, छोरी जत्तिकै छोरीलाई कसरी जन्मायो त्यस्तै छोरी नि जन्माएको जस्तो लाग्यो। एउटै नराम्रो लाग्यो, कति रोयो, ऊ पनि रोइन्, भक्कानो छुट्याइन्, उसलाई नराम्रो लाग्यो, सबै परिवारै रोयो, जेठानीहरू सबै रोयो, दिदीहरू दाजुहरू सबै रोयो। पहिले बुहारी थियौ, अब बहिनी भयो आजदेखि भनेर ढोग्दा भक्कानो छुट्याइन्। टिका लाउन जाँदै म पनि रोएँ।
अब नरुनु आमा, अब तपाईँका एउटा छोरी थिए, दुईटा भए होइन?
हजुर दिदी दुईटी छोरी भए, दुईटा ज्वाइँ हुनुभयो।
ज्वाइँ चाहिँ के भन्नुहुन्छ अहिले
ज्वाइँले त मम्मी भन्नुहुन्छ मलाई।
है?
हजुर
दर्शकवृन्द, म उहाँ आमालाई भेट्न आएको छु र अर्को भिडियो मैले आमाको छोरी ज्वाइँ भर्खरै विवाह गरिदिनु भएको छ, उहाँलाई पनि आमासँग लिएर, किनभने यो घरमा त अहिले हुनुहुन्न, पहिले बुहारी हुनुहुन्थ्यो, छोरी भएपछि त विवाह गरेर पराई घरमा जानुभएको छ। अब आमासँग हामी जान्छौँ, उहाँलाई भेट्छौँ र 21 वर्षमै आफ्नो श्रीमान गुमाएर त्यो अन्धकारको जीवन नेपाली समाजमा एकल महिला भएर, विशेष गरी त्यो लगाउने कपडादेखि हरेक चिज चाहिँ एकल महिलाले सादा लगाउनुपर्छ, फिक्का हुनुपर्छ, समाजमा देखिएको रङ्गिनभन्दा सादा हुनुपर्छ भन्ने त्यो हाम्रो संस्कृतिको त्यो सोचमाथि आमाहरू जस्तो महान आमाहरूले चाहिँ साँच्ची नै राम्रो गर्नुभएको छ। उहाँको जीवन फेरि सुरु भएको छ। आज विवाह गरेर उहाँ आज त विवाह दर्ता के के गर्न पनि जानुभएको छ अरे होइन?
हजुर हजुर, सपना जतिकै लाग्छ, अब राम्रै खुसी मानेर दियो गऱ्यौँ, तर राति पनि सपना दिउँसो पनि सपना जस्तै लागेको छ, के भएको अब।
अहिले कुन छोरीको माया धेर लाग्छ आमा, तपाईँले पाएको छोरी कि बुहारी छोरीको?
होइन, दुईवटीकै माया लाग्छ, उस्तै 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 हो, छुट्याउनु बुहारी न छोरी एउटै हो, सबै एउटै एउटै सोच।
ए दुई, त्यो त छुट्याउनु पनि हुँदैन नि त। एउटै। आजभन्दा 8 वर्ष अगाडि यो घरमा बुहारी, कान्छी बुहारीको रूपमा विवाह गरेर ल्याउनु भएको, त्यस पछाडि आज छोरी बनाएर कसैको घरमा विदा गर्दै हुनुहुन्छ। उहाँ आमालाई म भेट्न आएको छु। आमा नमस्कार।
नमस्कार।
आज काठमाडौँदेखि झापासम्म हजुरलाई भेट्न आएको छु।
हजुर, आउनुभयो, दुःख पाउनुभयो, धेरै राम्रो, अब राम्रो भयो, मलाई भेट्न आउनुभयो, राम्रो भयो, मलाई खुसी लाग्यो।
कहाँ दुःख नि आमा, आमाहरूसँग भेट्न पाउँदा। आमा यो सोच कहाँबाट आयो तपाईँले, जबकि कान्छी बुहारीलाई कान्छी छोरी बनाएर विदा गर्नुभयो? 8 वर्ष अगाडि यो घरमा भित्र्याउनु भयो, एउटा छोरी पनि भयो बुहारीको, त्यस पछाडि तपाईँको छोराको प्रदेशमा कोरोनाको कारणले निधन भयो र दुःखद कुरा लास नेपालसम्म आइपुगेन।
हजुर हजुर हजुर, आएन, देख्न पाइएन। अब लामो समय छ, जुनी काट्न बेटा गर्ने गर भन्न सकिएको थिएन। अब जुरेको होला सबैले, तर कुरो आयो, कुरो अब के के भन्यो सबैले सल्लाह गरेर लुटिङ भनेर लियौँ सबैले।
21 वर्षकी बुहारी जबकि छोरो बित्दाखेरि 21-22 वर्षको कलिलो हुनुहुन्थ्यो,
21-22 वर्षकी
तपाईँहरूले उही बुहारीलाई उही जेठाजुले उही परिवारले बहिनी बनाएर छोरी बनाएर लागेको जे जति खर्च विवाह गरेर
बहिनी, हजुर हजुर, बहिनी बनाएर छोरी बनाएर सबै। हजुर
यो यति ठुलो यति महान सोच उहाँहरूले लिनुभएको छ। र जुन परिवारको मैले भिडियो बनाइरहेको छु, कोरोनामा यही घरमा एकैचोटि 3 जनाको ज्यान गएको थियो। बुवाको निधनको वर्ष दिनको काम पुरा नगर्दै कान्छो छोरालाई प्रदेशमा बित्नुभयो।
नसकी
त्यही कान्छी बुहारी आज पराई घरमा विवाह गरेर उहाँहरूले दिनुभएको छ। उही महान आमा हुनुहुन्छ, उहाँहरूको नाम मिलेको रहेछ। बुहारीको नाम पनि मुना, आमाको नाम पनि मुना।
हजुर हजुर
र सासू बुहारीको त कुरो त्यति मिल्दैन भनिन्छ नि आमा, तपाईँको त कति मिलेर कस्तो अनि यो?
हजुर हजुर हजुर, बुझ्नुपर्छ, एउटै हो, सबैको राम्रो।
ल आमाले पनि अहिले आमाको पनि उहाँ मैले मोबाइल लगेर भिडियो बनाएको छु।
हजुर
आमाको पनि टिकटक फेसबुकमा हेर्नेले आमा 60 वर्षको उमेरमा आएर 55 वर्षमा पौड शिक्षा पढेर अहिले आमाले नेपाली लगभग पितृ बुझाइदिनुहुन्छ नि होइन?
हजुर हजुर, नेपाली त सबै पढ्छु, इङ्ग्लिस आउँदैन।
यति मजाले इङ्ग्लिस आउँदैन आमा
आउँदैन। म यसरी अब म्यासेजमा चुप्पो लाग्थेँ, छोराछोरी के गरे होला भन्थेँ, लेखेर म्यासेज गरेर पढ्नु त म त्यस्तै गर्छु। कति छिटो लेख्नुभएको आमा, आमा हामीभन्दा छिटो लेख्नुहुन्छ त भन्नुहुन्थ्यो।
भन्नुहुन्छ। अनि यो भिडियोमा आएको कमेन्ट त तपाईँलाई इङ्ग्लिसमा भन्दा नेपालीमा गर्नु भन्नु पर्यो होइन?
इङ्ग्लिस त जान्दिनँ नि, इङ्ग्लिस जान्दिनँ, नेपाली मात्रै।
भनेपछि नेपालीमा है ल सबैले आमाको टिकटकमा
हजुर, नेपालीमा कमेन्ट गर्नुहोस्, मलाई फलो गर्नुहोस् राम्रो। म इङ्ग्लिस जान्दिनँ।
अहिले मन बुझाउने बाटो चाहिँ टिकटक छ है आमा।
मन बुझाउनेबाट एक टिकटक छ। यहीँ आएर पढ शिक्षा पढेर मैले लेख्न सिकेर भर्खर 4-5 वर्ष हुँदैछ। यो मोबाइल चलाउन थालेको पनि 4-5 वर्षै हुँदैछ।
अनि युट्युब,
म अर्को मात्रै चलाउँथेँ।
हाम्रो युट्युब चाहिँ हेर्नुहुन्न आमा, टिकटकतिर मात्रै गरेर त भएन नि त हाम्रो।
हेर्छु नि, किन हेर्दैन, युट्युब हेर्छु, लाइक गर्छु, म कमेन्ट गर्छु, सबैतिर छ नि। युट्युब छ, फेसबुक, युट्युब, टिकटक सबैतिर छु त म।
ए ल आज खगेन्द्र घिमिरे उहाँको चाहिँ अनुसन्धान मिडिया भन्ने छ होइन, उहाँ पनि यहाँ पूर्वतिर त कति बनाउनुहुन्छ हुन्छ कुशल।
हजुर हजुर, मैले तपाईँसँगै मात्रै चाहिँ होला मैले देखेको, फाल्टु देखेको छैन।
ए उहाँ हामी त कुद्छौँ नि दररोज, त्यो 120 वर्षको आमाको मैले भिडियो बनाएको थिएँ हेर्नुभयो?
अब हजुर, हेरेँ मैले कति कमेन्ट गरेको छु, म जाएँ।
ए हामी सँग हो ल एकदम।
मोबाइल एउटा यहाँ फेरि फेरि भनेको थियो, त्यत्रो मलाई भाग्य भाइ म कमेन्ट गरेँ।
ए हो यो दुबईको भिडियोमा हो। त्यो चाहिँ कसैलाई दिने भने नि आमा, जसको कोही केही छैन नि, अब हामी त जसो तसो
छ मलाई त छ, नहुनेलाई गर्नुपर्छ।
नहुनेलाई गरियो भने चाहिँ आमाले पनि भिडियो सेयर गर्नुभयो।
गरेकी छु त अनि किन छैन, भाग्य भाइ मलाई यही भनेर कमेन्ट गरेको छ।
ए कमेन्ट ल भेट्न आएँ है।
मोबाइल चाहिँ मलाई यही भनेको छ, मोबाइलभन्दा ठुलो भयो नि त मलाई, मोबाइल छँदैछ।
ए ल एकदम खुसी लाग्यो आमा। अब आमालाई लिएर हामी दमकतिर जान्छौँ। ल सबैजनालाई। आमा चाहिँ को हुनुहुन्छ मुनाको? उहाँ हो हजुरआमा, उहाँ हो।
हजुर।
हामी त सेलरोटी खान आएको है भर्खरको विवाहको है।
हुन्छ, हजुर।
जस्तै नमस्कार आमा, हजुरको नाम?
नमस्कार, मेरो कविता दाहाल।
तपाईँको भर्खरै मात्रै छोरीको विवाहको केही भिडियोहरू हामीले देख्यौँ र यी यस्ता भिडियोहरू बनाउँदाखेरि चाहिँ कसैको लागि चाहिँ राम्रो हुन्छ भनेरै हामीले पनि बनाएका छौँ आज।
हजुर। हजुर। हजुर।
यो कसरी जुरो ठ्याक्क छोरीको जुन घटना पछाडि फेरि विवाह र कति बुझ्ने ज्वाइँ पनि तपाईँहरूले पाउनुभएको रहेछ, यो यसको अलिकति भनिदिनु ल।
हजुर। हजुर। अब खै कसरी कहाँ अब त्यो दैव संजोग जुरो यो, अब दैव संजोगै जुरो भनौँ न अब होइन। अब
अनि उता तपाईँ बोल्नु भने चाहिँ साउन्ड आउँछ ल, त्यो चाहिँ यता ल्याउनु पऱ्यो हुन्छ। एकचोटि काट्नु त गुरु, कन्टिन्यू गर्नु।
यो चाहिँ
जस्तै घटना
अब यो घटना अब यस्तै होइन, अब यो चाहिँ भन्न म सक्दिनँ, नभनौँ होला होइन।
हजुर हुन्छ, ठिक छ।
म यो भन्न सक्दिनँ, अगाडिको म भन्न सक्दिनँ।
अहिले त एकदम खुसी हुनुहुन्छ तपाईँहरू,
अहिले अब खुसी नै छु।
के भन्नुहुन्छ छोरीले अहिले चाहिँ तपाईँलाई?
अब राम्रो छ होइन।
राम्रै छ भन्छु होइन, राम्रो छ भन्छु।
अब
हामीलाई पनि
जे होस्
पछाडिको दिनमा पनि राम्रो होस्। अब अहिले चाहिँ अब देख्दा राम्रो छ। अब पत्र पत्रिका सबै यस्तो अब ए के अरे मोबाइलमा यता अब युट्युबमा हेरिन्थ्यो, अब आफ्नै घरमा पऱ्यो यो होइन।
जुन चिज तपाईँहरूकोबाट चाहिँ यो भिडियो बन्नुको कारण चाहिँ कोही मुना जस्तो पनि अरू
अरूको पनि यस्तै गरी होस् होइन, अब त्यसरी बस्नु नपरोस् अरू छोरीचेलीले पनि।
तपाईँको उताको पहिलेको जो सम्धिनी भनौँ न उहाँ हुनुहुन्छ, अहिले उहाँलाई तपाईँहरू परिवारलाई के भन्न चाहनुहुन्छ,
हजुर, एकदम राम्रो राम्रो परिवार, खुसी हुनुहोस्, उहाँहरू पनि खुसी नै हुनुहुन्छ।
उनीहरूलाई पनि एकदम खुसी भएका छन्, खुसी भएका छन्, खुसी भएपछि हामी पनि खुसी नै हुनु पर्यो।
के भन्न चाहनुहुन्छ उहाँहरूलाई चाहिँ?
हजुर।
उहाँहरूले पनि के भन्नुहुन्थ्यो भने बिहान हामी जाँदा हाम्रोबाट त एउटा भिडियोहरू पनि आयो, एकचोटि तपाईँ मुनाको बुवा आमालाई भेट्नु न, उहाँ दादाहरूले त्यहाँ जो हुनुहुन्छ, अनि एकचोटि उहाँहरू पनि खुसी हुनुहुन्छ, यो खुसी उहाँहरूबाट पनि साट्नु न भनेर उहाँहरूले नै हामीलाई यहाँ पठाउनु भएको हो होइन?
अब हजुर। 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 हजुर, होइन। हजुर, अब हामी पनि खुसी नै छौँ। अब त्यो पहिलेको चाहिँ म भन्न सक्दिनँ हजुर, म अब के
उहाँहरूको उत्तरोत्तर प्रगति होस्।
ल एकदम।
गर्नु।
हजुरआमा कतिको खुसी हुनुहुन्छ?
अहिले त एकदम खुसी खुसी भएका छौँ हामीहरू।
खुसी हुनुहुन्छ।
राम्रो होस्, नराम्रो कहिल्यै नहोस् होइन,
बालखैमा त्यस्तो भएको खुसी नै हुनु पर्यो नि त।
हजुर
खुसी हुनु पर्यो।
खुसी नै भएका छौँ हामीहरू, बेखुसी कोही पनि।
बाइक कसै अरू कसैको ल्याउँ दादा। नमस्कार
नमस्कार, म मुनाको भाउजू।
भाउजू, बिहेको रोटीहरू छ कि सक्यो?
होइन, ठिकै छ, सकियो पनि बनाएर खाउँला न फेरि।
बनाएर खाउँला है। जे होस्, हजुरहरूको परिवारमा एउटा उदाहरणीय काम भएको रहेछ।
हजुर हजुर,
तपाईँ केही भन्न चाहनुहुन्छ यो विषयमा?
म हाम्रो परिवारमा जे जस्तो विगतमा जे जस्ता घटनाहरू घटे पनि होइन, समयलाई भविष्यलाई सम्झेर हामीले नानीको भविष्य उज्जवल भविष्य, भान्जीको उज्जवल भविष्य सम्झेर समाजमा केही परिवर्तन गर्नुपर्छ भन्ने उद्देश्यले हामीले यस्तो उदाहरणीय काम गरेका छौँ जस्तै लाग्छ हामीलाई सायद होइन।
हजुर हजुर हजुर,
हजुरहरूको परिवारमा पनि यदि कोही त्यस्तो हुनुहुन्छ भने हजुरहरूले समाजमा केही उदाहरणीय काम गर्नुपर्छ, हामीले हाम्रो परिवारको भविष्य सम्झिनुपर्छ भनेर भए पनि उहाँहरूको भविष्य सम्झेर धेरै उदाहरणीय कामहरू गर्नुपर्छ जस्तो मलाई लाग्छ। हामी हाम्रो परिवारलाई पनि लाग्छ समाज परिवर्तन गर्न हामी एकजना दुईजना गर्दै नै त समाज परिवर्तन हुने हो बिस्तारै। त्यही कारणले हामी एकजनाले गर्छौँ, भोलि अर्कोले देख्छ, कतिले जानेर नजानेर पनि कतिलाई भित्र रहरहरू पनि त हुन्छ होइन, उहाँहरूले देखाउन सकिराख्नु भएको हुँदैन।
हो त। हजुर,
उहाँहरूको भविष्य रहरहरू सम्झेर भए पनि हामीले यस्ता कामहरू गर्नुपर्छ जस्तो लाग्छ।
यो जो विवाहको यो संयोग मिल्यो नि, मुनाले भन्नुभयो कि तपाईँहरू परिवारले पहल गर्नुभयो चाहिँ,
हजुर, यो चाहिँ हामीले पनि केही हद मात्रामा चाहिँ पहल गरेकै भन्नुपर्छ होइन।
जुन दुईतर्फी तपाईँ यतापट्टि पनि उतापट्टि पनि है
हजुर हजुर हजुर, उताबाट पनि आमाले उताबाट पनि मुनाको जुन अब हामीले त बिदा गरेर दिएका थियौँ कर्मघर भनौँ होइन, उहाँहरूले अहिले त माइती घर जस्तै गरेर बिदा गर्नुभयो। उहाँको कर्मघरका आमाहरूले पनि सम्झाउनु भयो उहाँलाई भनौँ न।
है। उहाँ आमा पनि अहिले त एकदम खुसी हुनुहुन्थ्यो, अघि भेट्यौँ अनि नेपाली भर्खर पढ्न सिकेको, यी कमेन्टहरू यस्तो आएको छ भन्दै उहाँसँग पनि कुरा भएको थियो।
हजुर, आमा धेरै खुसी हुनुहुन्छ। हजुर
ल एकदम
हजुर, आमा पनि हजुरको भिडियो धेरै हेर्नुहुन्छ नि सायद, त्यही भएर पनि।
हेर्नुहुँदो। अघि बिहान त्यो मैले दुबईबाट फोन दिने भनेको थिएँ, मैले सेयर गरेको छु भन्थ्यो। ल एकदम खुसी लाग्यो है।
हजुर, हस्, धन्यवाद।
हस् त
अब केटाकेटीहरू पनि आएका छन् नि हजुरलाई।
ल।